उनी हुन् निर्मला पन्त। कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गते उनको घर छेउको उखुबारीमा बलात्कारपछि हत्या भएको थियो। तर निर्मलाले 6 वर्षदेखि अझैसम्म पनि न्याय पाएकी छैनन्। उनलाई न्याय दिने भनेर घटना हुँदाका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि त्यसयता बनेका हरेक गृहमन्त्रीले आश्वासन बाँडे। प्रहरीका तत्कालीन आइजिपी सर्वेन्द्र खनालदेखि अहिलेका आइजिपी बसन्तबहादुर कुँवरसम्मले पनि निर्मलालाई न्याय दिने भन्दै बाचा गरेका थिए। तर निर्मलाले न्याय पाउने त परको कुरा, अहिलेसम्म उनको बलात्कार र हत्या गर्ने को हो भनेरै सिङ्गो सरकारले सुइँकोसम्म पाएको छैन। तर अहिले फेरि निर्मला प्रकरण चर्चामा आएपछि यसअघि भएका सबै अनुसन्धान प्रतिवेदनको अध्ययन गर्न प्रहरीले नयाँ समिति बनाएको छ। हुन त निर्मला प्रकरणको अनुसन्धान गर्ने भन्दै यसअघि नै 6वटा समिति बनिसकेका छन्। यस्तोमा फेरि एकपटक ती सबै समितिको सुझाव एकीकृत गर्ने भन्दै आइजिपी बसन्तबहादुर कुँवरले 2 महिना अघि सीआईबीका प्रमुख एआइजी दीपक थापाको नेतृत्वमा समिति बनाएका हुन्। 7 सदस्यीय समिति गठनको विषयलाई गोप्य राखेर काम भइरहेको प्रहरीको दावी छ। 2075 साउन 11 गते निर्मलाको शव घर नजिकैको उखुबारीमा फेला परेको थियो। बिस्तारै उनको न्यायका लागि देशभरबाट आवाज उठ्न थाल्यो। कति ठाउँमा प्रदर्शन र आन्दोलन पनि भयो। 2075 भदौ 4 गते निर्मलाको बलात्कार गरी हत्या गरेको अभियोगमा मानसिक सन्तुलन गुमाएका 41 वर्षीय दिलीप सिंह विष्ट पक्राउ परे। तर 3 सातामै विष्टको डीएनए रिपोर्ट नमिलेपछि रिहा भए। निर्मलाको भजाइनल स्वाबबाट निकालिएको नमुनासँग उनको डीएनए नमिलेपछि उनी छुटेका थिए। त्यसयता प्रहरीले सयौं व्यक्तिमाथि सोधपुछ र डीएनए जाँच गरे पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। बरु चिकित्सकहरूको एउटा अध्ययन टोलीले निर्मलाको भजाइनल स्वाबबाट निकालिएको डीएनए को नमुनामाथि नै प्रश्न उठाएको थियो। यस्तोमा निर्मला प्रकरणको अनुसन्धानमा सुरुबाटै प्रहरी चुक्दै आएको आरोप छ। कतिले त निर्मलाको बलात्कार र हत्यामा उच्च घराना, नेता वा उनका छोरा नातिको संलग्नता हुन सक्ने भन्दै लक काटिरहेका छन्। तर पूर्व प्रहरी अधिकारीहरू भने घटनालाई सूक्ष्म रूपमा हेर्दा निर्मला प्रकरणमा उच्च पदस्थ भन्दा पनि सामान्य वा आसपासकै मानिसबाट अपराध भएको हुन सक्ने भन्दै सुरुबाटै प्राप्त प्रमाण केलाएर अनुसन्धान गर्न सुझाउँछन्।
राजनीतिक परिवारसँग जोडेका व्यक्ति, ठुला परिवारसँग जोडेका व्यक्ति, मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भनेपछि चिने जानेको वरिपरिका व्यक्ति हुनुपर्छ, एउटा कुरा त्यो होइन। किनकि धेरै जस्तो घटना पनि हामीहरू हेरौँ, तपाईँले ठुल्ठुला केसहरू भएका र इन्भेस्टिगेसन भइसकेको अवस्थामा हामीले के देखेको छ भने सामान्य व्यक्तिहरू हुन्छन् कि यहाँ पनि त्यही हो जस्तो लाग्छ मलाई। र त्यो व्यक्तिले चिया पनि होला, त्यो व्यक्तिले हेरे पनि होला, मलाई त्यसो लाग्छ कि। र त्यस्ता व्यक्तिले कन्सर्न पनि लिएर आएका हुन्छन् र त्यसले गर्दा के छ भनेपछि त्यो व्यक्ति वरिपरि छेउछाउ त्योभन्दा बाहिर होला जस्तो मलाई चाहिँ लाग्दैन। या त्यहीँ बसेको या त्यहाँबाट पछि बसाइसराई गरेको भन्ने अलग हुनसक्छ त्यो कुरा होइन।
रवि लामिछाने पहिलोपटक गृहमन्त्री बन्दा धेरैले उनले निर्मलाका हत्यारा पत्ता लगाउलान् भन्ने अपेक्षा गरेका थिए। रविले पनि गृहमन्त्री बनेकै दिन निर्मला प्रकरणको छानबिन गर्न न्यायिक समिति गठन गर्ने घोषणा गरेका थिए। रविले दोस्रो पटक गृहमन्त्री हुँदा पनि आफ्नो प्रतिबद्धता अनुसार हत्यारा नजिक पुगेको दावी गरेका थिए। यति मात्र होइन, 2081 भदौ 20 गते अहिलेका गृहमन्त्री रमेश लेखकले पनि निर्मला प्रकरणको सूक्ष्म अनुसन्धान हुने दोहोर्याएका त थिए, तर त्यसपछिको 2 महिना यो प्रकरण सेलायो। केही दिन अघि मात्रै 16 जना मन्त्रीको सचिवालयमा सवारी चालकको रूपमा काम गरेको दावी गर्ने नवराज अर्यालले एक टेलिभिजनमा अन्तर्वार्ता दिँदा घटनाको साक्षी थिए भनेपछि उनलाई सीआईबीले पक्राउ गरेर सोधपुछ गर्यो, तर उनीबाट चुरो कुरा ननिस्केपछि उनलाई छाडिएको छ। सीआईबीले हिरासतमै राखेर अनुसन्धान गर्ने तयारी गरे पनि अर्यालले कसैको उक्साहटमा त्यस्तो बयान दिएको नपाइएको र आफूतिर अरूको ध्यान मात्र तान्न खोजेको निष्कर्षसहित उनलाई छाडिएको छ। यस्तोमा कञ्चनपुरकै रमेश लेखक गृहमन्त्री भएका बखतमा उनकै जिल्लाकी निर्मलाले न्याय पाउने अपेक्षा गरिएको छ। तर निर्मला प्रकरणको अनुसन्धानमा प्रहरी सुरुबाटै चुक्दै आएको भन्दै प्रमाण नष्ट भएकाले हत्यारासम्म पुग्न चुनौती देखिने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यसो जटिलता भनेको तपाईँ घटनास्थल हो। घटनास्थललाई प्रपरली सेक्योर गरेन र घटनास्थलमा भएको जुन प्रमाण छ त्यसलाई सुरक्षित गरिएन र त्यो प्रमाण पढ्न सकिएन। किनकि रेप केसमा के हुन्छ भनेपछि रेपको प्रमाणहरू जुन पीडित छ, पीडितको जिउमा तपाईँले एउटा होइन कि तपाईँले 10 थरीको प्रमाणहरू फेला पार्नुहुन्छ। त्यसलाई तपाईँले सुरक्षित गर्न नसक्दाखेरि अवस्था के हो भनेपछि आज हामीसँग घटनास्थलमा भएको प्रमाण केही पनि छैनन् र प्रहरी चुकेको सबभन्दा ठुलो त्यही हो।
घटना लगत्तै प्रहरीले निर्मलाको सुरुवाल पखालेको, लुगा जलाएर नष्ट गरेको, घटनास्थल सिल नगरी प्रमाण नष्ट हुन दिएको, फिङ्गर र फुटप्रिन्ट सङ्कलन नगरेको, तालिम प्राप्त कुकुर परिचालन नगरेको कारणले दोषी पत्ता लगाउने बलियो प्रमाण नरहेको भन्दै प्रतिवेदन बुझाइएको थियो। होमवर्क गर्न भन्दै साथी रोशनीको घर गएकी निर्मलाको शव साउन 11 गते उखुबारीमा फेला परेको थियो। शवको प्रकृति र परीक्षण रिपोर्टले उनको बलात्कारपछि हत्या भएको देखियो र सोही अनुसार अनुसन्धान थालियो। तर अहिलेसम्मका अनुसन्धानले न त उनको हत्यारा पत्ता लाग्यो न त निर्मलाले नै न्याय पाइन्, जसले अझैसम्म सरकार र प्रहरीको आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।